लोकसेवा आयोग, शिक्षक सेवा आयोग, राष्ट्रिय परीक्षा बोर्ड, त्यसैगरी ब्याचलर लेभलका विभिन्न विषयहरूमा अध्ययन गर्ने क्रममा यो नेपालको संविधान तपाईहरुले पढ्नुपर्ने हुन्छ। र नेपालको संविधानबाट आउन सक्ने महत्त्वपूर्ण प्रश्न भनेको यो मुख्य मुख्य विशेषताहरू, नेपालको संविधान २०७२ का मुख्य मुख्य विशेषताहरू के के छन् त भनेर तपाईलाई यो निकै नै महत्त्वपूर्ण प्रश्न, यो नेपालको संविधान शीर्षक राखिएको जुनसुकै विषयमा यो प्रश्न आउने गर्दछ। यस सम्बन्धी मैले आज यस भिडियोमा तपाईहरुको लागि यो नेपालको संविधान २०७२ का विशेषताहरूलाई नघोकिकन बुझेर कसरी पढ्ने, यसलाई बुझेर पढ्नुभयो भने तपाईहरुलाई पढ्ने क्रममा निकै नै सजिलो हुन्छ। आउनुहोस् अब सुरु गरौँ। नेपालको संविधान २०७२ का मुख्य मुख्य विशेषताहरू के के छन् त हेरौँ। २०७२ साल असोज ३ गतेबाट लागू भएको यो नेपालको संविधान २०७२ मा विशेषताहरू धेरै नै रहेका छन्। धेरै विशेषताहरूबाट अलिकति सजिलो र मुख्य मुख्य परीक्षा केन्द्रित विशेषताहरू यहाँ मैले लिएर आएको छु। र सुरुमा छ नेपालको संविधान २०७२ मा 35 भाग 308 धारा र 9 अनुसूचीमा विभाजन गरिएको। तपाईहरु सबैलाई थाहा नै छ नेपालको संविधान २०७२ मा कति भाग, कति धारा, कति अनुसूची छ भनेर पनि प्रश्न आउन सक्छ। 35 भाग 308 धारा र 9 अनुसूचीमा विभाजित अथवा विभाजन गरिएको भनेर तपाईहरुले एउटा बुँदा बनाउन सक्नुहुन्छ यो विशेषतामा। त्यसरी अर्को विशेषता छ, यो हामीले अहिले देखेकै भोगेकै विशेषता छ। यो सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तह र 7 प्रदेश सहितको सङ्घीय शासन प्रणालीलाई आत्मसात गरिएको अर्को विशेषता छ। अहिले नेपाललाई 3टा तहमा विभाजन गरिएको छ। सङ्घ, जसलाई केन्द्र पनि भनिन्छ, सङ्घ, प्रदेश 7वटा प्रदेश र स्थानीय तह 753वटा स्थानीय तहमा विभाजन गरिएको छ। यो सहितको सङ्घीय शासन प्रणाली आत्मसात गरिएको। सङ्घीय शासन प्रणाली भन्नाले यही नै हो, देशलाई विभिन्न प्रदेश अथवा प्रान्तमा विभाजन गरेर प्रत्येक प्रदेश अथवा प्रान्तका छुट्टै अधिकारहरू संविधानमा नै लिपिबद्ध गरिएर विभाजन गरिएका प्रदेशहरू सहितको यो प्रणालीलाई सङ्घीय शासन प्रणाली भनिन्छ। अर्को विशेषता रहेको छ सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको। सार्वभौम सत्ता र राजकीय सत्ता भन्नाले नेपाली सर्वसाधारण जनता पनि देशका विभिन्न जस्तै प्रधानमन्त्री, राष्ट्रपति, मन्त्री बन्न पाउने यो व्यवस्था सम्पूर्ण अधिकार जति नेपाली जनतामा रहेको छ। यसरी तपाईहरुले बुझ्नुहोला, सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको संविधान। अर्को विशेषता रहेको छ गणतन्त्र, समावेशिता र धर्म निरपेक्षतालाई आत्मसात गरिएको। गणतन्त्र, समावेशिता, सबै जात, धर्म, लिङ्ग, समुदायलाई बराबर अधिकार। त्यसैगरी धर्मनिरपेक्षता, सम्पूर्ण धर्महरू बराबर हो, राज्यले सम्पूर्ण धर्मलाई बराबर मान्यता दिएको अवस्था धर्मनिरपेक्षता हो। यसरी तपाईहरुले नघोकिकन बुझेर एक दुईचोटि हेरेपछि तपाईहरुले बुझेर पनि यो संविधानका विशेषताहरू थाहा पाउन सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। गणतन्त्र, समावेशिता र धर्मनिरपेक्षतालाई आत्मसात गरिएको। अर्को विशेषता छ बहुदलीय संसदीय शासन प्रणाली अवलम्बन गरिएको। एउटा मात्र दल हुँदैन, यहाँ नेपालमा धेरैवटा दल छ, तपाईहरुले नयाँ दल पनि खोल्न सक्नुहुन्छ। बहुदलीय भनेको दुई वा दुईभन्दा बढी समूह, बहुदलीय संसदीय शासन प्रणाली अवलम्बन गरिएको। संसदीय शासन प्रणाली भनेको संसदले नै प्रधानमन्त्री चुन्छ, संसदले नै राष्ट्रपति चुन्छ। यस्तो शासन प्रणालीलाई संसदीय शासन प्रणाली भनिन्छ। अर्को रहेको छ विशेषता गैर आवासीय नेपाली नागरिकताको व्यवस्था। र नेपालको संविधानमा नागरिकताको कुराहरू पर्दा चार प्रकारको नागरिकताहरू, चार किसिमका नागरिकताहरू सम्बन्धी व्यवस्था गरिएको छ। वंशजको आधारमा नागरिकता, तपाईहरुको पिता पुर्खादेखिको वंशको आधारमा चलिरहेको एउटा वंशज भयो। अर्को अङ्गीकृत नागरिकता, अर्को गैर आवासीय। गैर आवासीय भन्नाले नेपालका नागरिक नभएका तर बाहिरी नागरिकहरू। त्यसरी अर्को छ सम्मानार्थ, सम्मान स्वरूप दिने नागरिकताहरू। यसरी हेर्दाखेरि नेपालको संविधान २०७२ मा चार किसिमका नागरिकताहरू व्यवस्था गरिएको छ। तपाईहरुले यसलाई पनि एउटा बुँदा बनाउन सक्नुहुन्छ। यहाँ भनिएको छ गैर आवासीय नेपाली नागरिकताको व्यवस्था भनिएको छ, यो एउटा भयो। अर्को तपाईहरुले बुँदा आफै बनाउन सक्नुहुन्छ, चार किसिमका नागरिकताको व्यवस्था गरिएको छ।
किसिम पनि लेख्न सक्नुहुन्छ, वंशज, अङ्गीकृत, गैर आवासीय र सम्मानार्थ। अर्को रहेको छ विशेषता 31वटा मौलिक हक र 4वटा नागरिकहरूको कर्तव्यको व्यवस्था गरिएको छ। नेपालको संविधान 2072 को धारा 16 देखि 46 सम्म जुन भाग 3 मा पर्दछ, भाग 3 को धारा 16 देखि 46 सम्म 31वटा मौलिक हकहरूको व्यवस्था गरिएको छ। र यो मौलिक हकहरूको सूत्र मैले यस जीके आइक्यू लोकसेवा प्लस युट्युब च्यानलमा अगाडि नै अपलोड गरिसकेको छु। तपाईँहरूले त्यो सूत्र पनि यो युट्युब च्यानललाई सर्च गरेर हेरेर तपाईँहरूले सूत्र पनि पढ्न सक्नुहुन्छ र तल डिस्क्रिप्सनमा पनि मैले सूत्रको लिङ्क हालिदिएको छु। त्यसरी अर्को 4वटा नागरिकहरूका कर्तव्यहरू, नागरिकका कर्तव्य 4वटा रहेका छन् जुन धारा 48 मा व्यवस्था गरिएको छ नागरिकका कर्तव्यहरू। यो पनि नेपालको संविधान 2072 को विशेषता रहेको छ। अर्को विशेषता छ केन्द्रमा अथवा केन्द्रलाई सङ्घ पनि भनिन्छ। सङ्घमा बढीमा 25 सदस्यीय मन्त्री परिषद र प्रदेशमा प्रदेश सभाको 20% सम्म मन्त्री परिषद रहने व्यवस्था गरिएको छ। केन्द्रमा बढीमा 25 सदस्यीय मन्त्री परिषद बनाउन पाइयो, प्रधानमन्त्री सहित 25 वटा मन्त्री परिषद बनाउन पाइयो, मन्त्रीहरू बनाउन पाइयो भने प्रदेशमा प्रदेश सभाको 20%, प्रदेश सभाको टोटल जम्माजम्मी सांसदहरूको सङ्ख्याको 20% सम्म त्यहाँ मन्त्री परिषद बनाउन पाइने चाहिँ यो नेपालको संविधान 2072 को विशेषता हो। अर्को छ केन्द्रमा प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी दुई सदनात्मक व्यवस्थापिका र प्रदेशमा एक सदनात्मक व्यवस्थापिका रहने। केन्द्रमा प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी दुई सदनात्मक व्यवस्थापिका, जसलाई हामी सङ्घीय संसद भन्छौँ। सङ्घीय संसदभित्र दुईटा सभा छ, प्रतिनिधि सभा र राष्ट्रिय सभा, जुन यो केन्द्रको। प्रतिनिधि सभामा जम्माजम्मी 275 जना सांसदहरू हुन्छन्। 275 जना मध्ये 165 जना प्रत्यक्ष निर्वाचित सांसदहरू हुन्छन् भने 110 जना समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित भएका हुन्छन्। प्रतिनिधि सभामा 275 जना सांसद हुन्छन्। त्यसरी अर्को छ राष्ट्रिय सभा। राष्ट्रिय सभामा प्रत्येक प्रदेशबाट 7वटा प्रदेशबाट 8-8 जनाका दरले 56 जना निर्वाचित हुन्छन् र 3 जना प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले मनोनित गरेर 56 + 3 59, 59 जना राष्ट्रिय सभाको सदस्य हुन्छन्। केन्द्रमा दुईटा प्रतिनिधि सभा र राष्ट्रिय सभा। त्यसै गरी प्रदेशमा एक सदनात्मक व्यवस्थापिका जसलाई प्रदेश सभा भनिन्छ। प्रदेश सभामा एउटा प्रदेशमा एउटा व्यवस्थापिका हुन्छ जसलाई प्रदेश सभा भनिन्छ। यसमा पनि तपाईँहरू नझुक्किनु होला। यसै गरी स्थानीय स्तरमा पनि छुट्टै व्यवस्थापिका कार्यपालिका हुन्छ। स्थानीय तहमा नगरसभा र गाउँसभा भनिन्छ। नगरपालिकाको व्यवस्थापिकालाई नगरसभा, गाउँपालिकाको व्यवस्थापिकालाई गाउँसभा भनिन्छ। त्यो पनि तपाईँहरूले यहाँ उल्लेख गर्न सक्नुहुन्छ, थप्न सक्नुहुन्छ। स्थानीय स्तरमा नगरपालिकामा नगरसभा, त्यसै गरी गाउँपालिकामा गाउँसभा हुन्छ भनेर तपाईँहरूले थप्न सक्नुहुन्छ यो विशेषतामा। गाउँपालिका नगरपालिकालाई कार्यकारी र जिल्ला सभालाई समन्वयकारी भूमिकासहित स्थानीय निकायको व्यवस्था। गाउँपालिका र नगरपालिकालाई अथवा स्थानीय तहहरूलाई संविधानको अनुसूचीमै उल्लेख गरेर विभिन्न अधिकारहरू दिइएको छ। त्यो अधिकारहरू स्थानीय तहले प्रयोग गर्न पाउनेछन् र त्यसैगरी जिल्ला सभाले आफ्नो जिल्लाभित्र रहेका विभिन्न गाउँपालिका नगरपालिका लगायतका स्थानीय तहहरूलाई एउटा समन्वयकारी भूमिका निर्वाह गर्नुपर्दछ। यो पनि एउटा नेपालको संविधान 2072 को विशेषता रहेको छ। गाउँपालिका र नगरपालिकालाई कार्यकारी र जिल्ला सभालाई समन्वयकारी भूमिकासहित स्थानीय निकायको अथवा स्थानीय तहको व्यवस्था। अर्को विशेषता रहेको छ संसदीय सुनवाईको व्यवस्था। संसदीय सुनवाई भनिएको विभिन्न यो संसदका विभिन्न समितिहरूले प्रधान न्यायाधीश, त्यसरी सर्वोच्च अदालतका न्यायाधीशहरू, न्याय परिषदका सदस्यहरू, संवैधानिक निकायको प्रमुख तथा पदाधिकारीहरू र राजदूतको नियुक्ति हुनुभन्दा अगाडि संसदका विभिन्न समितिहरूले सुनवाई गर्दछन्। त्यसलाई संसदीय सुनवाई भनिन्छ। र यो संसदीय सुनवाईको पनि नेपालको संविधानमा व्यवस्था गरिएको छ। नेपालको संविधानको धारा 292 मा यसको व्यवस्था गरिएको छ। र तपाईँहरूलाई जाँचमा प्रश्न आउन सक्दछ, चाहे त्यो लेख्नेमा होस् अथवा टिक्लाउनेमा, नेपालमा नियुक्ति हुनुभन्दा अगाडि संसदीय सुनवाई हुने पदहरू कुन कुन हुन् भनेर आउन सक्छ र तपाईँहरू यसलाई कतै लेख्नुहोला अथवा सम्झिनुहोला। नेपालमा नियुक्ति हुनुभन्दा अगाडि संसदीय सुनवाई हुने पदहरू प्रधान न्यायाधीशको पद, सर्वोच्च अदालतका न्यायाधीशको पद, न्याय परिषदका सदस्यहरूको पद, संवैधानिक निकायको प्रमुख तथा पदाधिकारीको पद र अर्को छ राजदूतको पद। यसरी 5वटा पदहरूको लागि नेपालमा संसदीय सुनवाई हुने व्यवस्था रहेको छ। अर्को छ नेपाल संविधानको मुख्य विशेषता सङ्घीय र प्रदेश सभाबाट निर्वाचित संवैधानिक राष्ट्रपति। राष्ट्रपति संवैधानिक हुन्, यिनी कार्यकारी होइनन्। राष्ट्रपतिको पद भनेको कार्यकारी पद होइन। नेपालमा कार्यकारीको पद भनेको प्रधानमन्त्री अथवा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय नेपालमा कार्यकारी रहेको छ। र राष्ट्रपतिको निर्वाचन कसरी हुन्छ भन्दा सङ्घीय र प्रदेश सभाबाट निर्वाचित, सङ्घीय र प्रदेश सभा भनिएको छ। सङ्घीय सभा, सङ्घीय संसद भन्नाले होइन, हामीले माथि हेरौँ, प्रतिनिधि सभा र राष्ट्रिय सभा, यसलाई सङ्घीय संसद भनिन्छ। त्यसरी अर्को प्रदेश सभा भनेको प्रदेश 7वटा प्रदेशमा एक एकवटा प्रदेश सभाहरू हुन्छन्। सङ्घीय र प्रदेश सांसदबाट निर्वाचित संवैधानिक राष्ट्रपतिको व्यवस्था गरिएको छ नेपालको संविधान 2072मा। अर्को रहेको छ प्रधानमन्त्रीले संसद विघटन गर्न नपाउने र 2 वर्षसम्म प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन नपाइने नेपालको अर्को विशेषता रहेको छ नेपालको संविधानको। र नेपालको संविधान अनुसार विभिन्न विशेषताहरू रहेका छन् र तपाईँहरू सबै विशेषताहरू पढ्नु पर्दैन। जाँचमा अथवा परीक्षा केन्द्रित भएर 10-15वटा मुख्य मुख्य तपाईँहरूलाई सजिलो लाग्ने यहाँ मैले उल्लेख गरेका अथवा उल्लेख नगरेका पनि तपाईँहरूले नेपालको संविधान हेरेर तपाईँहरूलाई जुन सजिलो लाग्छ त्यही कुराहरू बुँदागत रूपमा लेखेर त्यसलाई बुझेर पढ्नुभयो भने तपाईँहरूको जुनसुकै लोकसेवा, शिक्षक सेवा, त्यसै गरी विभिन्न +2 अध्ययन गरिरहनुभएका, त्यसै गरी ब्याचलर लेभल अध्ययन गरिरहनुभएका विभिन्न साथीहरूलाई यो नेपालको संविधानबाट विशेषता सम्बन्धी प्रश्नहरू आउँदाखेरि तपाईँहरूले सजिलैसँग लेख्नु सक्नुहुन्छ। यहाँ मैले उल्लेख गरेका विशेषता बाहेक पनि तपाईँहरूलाई अन्य के विशेषताहरू थाहा छ भने कृपया तल कमेन्टमा लेख्नुहोला, किनभने ज्ञान तपाईँहरूले जानेको ज्ञान बाँड्नुहोला, अरू साथीहरूले पनि तपाईँहरूको कमेन्ट हेर्नुहुन्छ। र यस हाम्रो जीके आइक्यू लोकसेवा प्लस युट्युब च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको नोटिफिकेसन बेल अन गर्नुहोला। विभिन्न नयाँ नयाँ जागिर सम्बन्धी सूचना, पाठ्यक्रम सम्बन्धी जानकारी, त्यसै गरी जीके आइक्यू लगायत लोकसेवा शिक्षक सेवासँग सम्बन्धित सम्पूर्ण जानकारीको लागि यस युट्युब च्यानलमा रहिरहनुहोला। हस्त धन्यवाद, नमस्कार।